मलाई यस्तो भयो कि अरू बेलामा जहिले पनि लाग्ने कुरा हो त्यो है, अनेस्टली स्पिकिङ। अनि त्यसैले पनि हामीले प्रिमियर पछि मुभीको कुरा गर्दाखेरि चाहिँ पिन पोइन्ट गरेर राम्रा कुराहरू भन्छौँ कि सिनेमाटोग्राफी मन पर्यो, यो मन पर्यो, त्यो मन पर्यो भन्छौँ, राम्रा कुरा गर्छौँ होइन। तर यो मुभीमा यति डुबिन्छ नि तपाईँले त्यो, मैले त्यो हेर्ने थाहा नै भएन कि मलाई यो राम्रो भयो कि भएन, यो कहाँ गल्ती भयो भन्ने नि त्यो कुनै पनि ठाउँमा फिल भएन मलाई होइन। त्यो चाहिँ कस्तो भने यस्तो स्टोरीमा डुबिन्छ, यस्तो स्टोरीले तान्छ नि तपाईँ त्यो, मलाई त एकछिन टाइम रिकभरी टाइम लागेको थियो क्या त्यहाँबाट निस्किनको लागि। सो त्यसरी चाहिँ स्टोरीमा डुबाउँछ। मलाई त्रुटिहरू खासै लागेन। म त अझ के भन्छु भने के के अधिकारी फिल्म्स भनेर जसरी उसले चाहिँ यो प्रोजेक्टलाई आँटेको छ नि होइन, उसले यस्तै यस्तै खालके अझै धेरै प्रोजेक्टहरूमा काम गरोस्, उसलाई त्यो के अरे अडियन्सको साथ पनि मिलोस् होइन, अनि सबै फिल्म फ्रेटर्निटीकै साथ मिलोस्, कसरी हुन्छ अघि बढोस् भन्ने चाहिँ त्यो चाहिँ इच्छा एकदमै भित्रबाट जागेको चाहिँ हो। अनेस्टली होइन, म सितिमिति फिल्म हेर्दा खासै रुन्न, मैले चाहिँ चरित्र फिक्सन र रियालिटीलाई छुट्याउन सकिरहेको हुन्छु होइन। अनि नेपाली फिल्म फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई। म दुई तिनचोटि भक्कानेरै रोएको कि यो फिल्म हेर्दाखेरि। अनि यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो स्टोरी छ, यो बन्नु नै पर्ने थियो। हाम्रो के के अधिकारीजीले जसरी सोच्नुभयो यो प्लेलाई मुभीमा ल्याउनुपर्छ भनेर, एकदम सही सोच्नु भएको हो। एकदमै राम्रो चलचित्र बनेको छ, एकदमै खुसी लाग्यो।
कुन कुराले एकदमै रुवायो तपाईँलाई रुने?
मलाई चाहिँ हाम्रो आमा र छोरीको क्यारेक्टरको जति पनि सिनहरू थियो नि, त्यस्तो माहौलमा कुनै पनि सन्तानलाई यो संसारमा ल्याउनु पर्ने बाध्यता थियो कुनै बेलामा भन्ने कुरा चाहिँ त्यो झन् आफू आमा भएपछि त्यस्तो कुरा एकदम गाह्रो हुँदो रहेछ कि पचाउनलाई। अनि त्यही हो, स्पेसली पर्फर्मेन्सले नै रुवाएको हो मलाई, किनकि हामीले यो सब्जेक्ट छ समाजमा भनेर कति पढ्दाखेरि पनि सुन्दाखेरि पनि त्यो हुन्छ नि एक किसिमको हामीले धेरै पीडा सुन्दा सुन्दा हेर्दा हेर्दा ओभर the head जान्छ होइन। तर यसरी चलचित्रमा त्यत्रो ठुलो पर्दामा ती कुराहरू हेर्दाखेरि चाहिँ साँच्चीकै नै हल्लाइदिँदो रहेछ कि, झकझकाउँदो रहेछ। त्यही भएर अब यस्तो फिल्म बनाउन चाहिँ ठुलो आर्ट चाहिन्छ। र एउटा कुरा चाहिँ के हो भने यदि तपाईँहरूले यो चलचित्र मिस गर्नुभयो हेर्न आउन भने चाहिँ नेपाली चलचित्रको साँच्चीकै नै एउटा ऐतिहासिक फिल्मलाई यहाँहरूले चाहिँ छुटाउनुहुन्छ बोक्सीको घर, यदि मिस गर्नुभयो भने चाहिँ, जस्तो मलाई चाहिँ अनुभव भयो। म आज हतार हतार हुन्छ नि, राम्ररी रेडी नै नभइकन होइन यो फिल्म चाहिँ हेर्नै पर्छ भनेर आएको हो। अनि it was worth it definitely. Please watch this movie, एकचोटि चाहिँ हेर्नै पर्ने सिनेमा भएको छ।